धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। आजको यस विश्व मूलवासी दिवसको आयोजना जो नेसनल रिपब्लिक नेपाल लुम्बिनी प्रान्तीय कमिटीद्वारा आयोजना गरिएको यस कार्यक्रमका सभा अध्यक्षज्यू र यस कार्यक्रममा आफ्नो आतिथ्यताको आसन ग्रहण गर्नुहुने ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न बनाउनको लागि आफ्नो अतिव्यस्त समयलाई थाती राख्दै यहाँसम्म उपस्थित हुनुहुने सम्पूर्ण मूलवासी तथा सम्पूर्ण लोक समुदाय, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, कलाकार मित्रहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट नेसनल रिपब्लिक नेपाल प्रथम राष्ट्रिय महाधिवेशन मूल आयोजक कमिटीको तर्फबाट विश्व मूलवासी दिवसको सो अवसरमा सम्पूर्णमा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मूलवासी,
जय मूलवासी।
आज हामी 32औं विश्व मूलवासी दिवस मनाउने गर्दाको एउटा महत्त्वपूर्ण क्षण हामीले महसुस गरिरहेका छौँ। मूलत नेसनल रिपब्लिक नेपाल एउटा राष्ट्रिय स्तरको महत्त्वपूर्ण एउटा ऐतिहासिक दस्ता बोकेर स्थापना भएको दलको उद्घाटन समारोह पनि हामीले यस देशमा यही क्षेत्रबाट अघिल्लो वर्षको वैशाख 27 गते सम्पन्न बनाएका थियौँ। आज विश्वभरिका मूलवासीहरूले आफ्नो अस्तित्वको लडाईँ, आफ्नो अधिकारको लडाईँ, आफ्नो मानवीयताको लडाईँ र आफ्नो सम्पूर्ण अधिकारको विषयमा आवाज उठाउँदै अघि बढेको र संयुक्त राष्ट्रसङ्घले यस आन्दोलन र यस आवाजलाई विश्वभरिमा मान्यता दिएको आज 32 वर्ष भइसकेको छ। विश्वभरिका मूलवासीहरूले आज यसै गरी नै आफ्नो अस्तित्वको विषयमा, आफ्नो अधिकारको विषयमा, आफ्नो सम्पूर्ण मानवीयताको विषयमा आवाज उठाउँदै अघि बढिरहेको छ। र यसै सन्दर्भमा हामी यो देशका अथवा नेपालका मूलवासीहरूले पनि विभिन्न देशमा, विभिन्न क्षेत्रमा हामीले मूलवासी दिवस मनाउन गइरहेका छौँ। यस मूलवासी दिवसको विशेष अवसरलाई पारेर आज नेसनल रिपब्लिक नेपालले पनि देशभरिबाट मूलवासी दिवसलाई भव्य र सभ्य रूपमा सम्पन्न बनाउन गइरहेको छ। हामी नेपालका मूलवासीहरू आजसम्म अर्थात् 21औं शताब्दीको युगसम्म मूलवासी भन्न पाएका छैनौँ। अर्थात् आज हामी यो देशका बहुसंख्यक 80% मूलवासीहरू जस्तै मगर, गुरुङ, राई, लिम्बू, कामी, दमाई, सार्की, नेवार, थकाली, माझी, कुमाल, दराई अर्थात् खस आर्य बाहेक हामी 80% मूलवासीहरूले आफूले आफू भन्न पाएका छैनौँ। यस सन्दर्भमा केवल मूलवासीको मात्रै आवाजले यो अधिकारहरूलाई सम्पन्न बनाउन असम्भव भएको कारणले दार्शनिक डाक्टर गोपाल गुरुङले विक्रम सम्वत 2036 साल भदौ महिनाको 24 र 25 गते ललितपुर जिल्लाको पुलचोकबाट एउटा मङ्गलवाद दर्शनको स्थापना गर्दै उहाँले अनवरत रूपमा सङ्घर्ष गर्दै आउनुभएको अवस्था छ। जसमध्येमा आज नेसनल रिपब्लिक नेपालले मूलवासीहरूको हक अधिकारलाई सुनिश्चित गराउनको लागि नेपालको राजनीतिमा एउटा दर्शन सहितको आधिकारिक राजनीति अवधारणा अगाडि नसार्दासम्म यो देश दिगो विकास र दिगो शान्तिमा स्थापना नहुने अवस्थालाई अङ्गीकार गर्दै नेसनल रिपब्लिक नेपालले पनि मङ्गोलवाद दर्शनलाई अङ्गीकार गर्दै आज विश्व मूलवासीको अवसरलाई अघि सारिरहेको एउटा सन्दर्भ छ। हामी नेपालका मूलवासीहरू 1 करोड 10 लाख वर्ष अगाडि हाम्रो पुर्खा यही नेपालको पाल्पा दोभानमा उत्पत्ति भएको प्रमाणहरू छ। तर आजसम्म न कुनै भाषणमा सुन्यौँ, न कुनै पार्टीले आज आफ्नो दस्तावेजमा, आफ्नो भाषणमा, आफ्नो मन्तव्यमा उद्धृत गरे, न कुनै करिकुलम स्कुल तहदेखि विश्वविद्यालयसम्ममा, न त कुनै पत्र पत्रिकाले नै यो कुरालाई सम्बोधन गर्न सके। 1 करोड 10 लाख वर्ष अगाडि कार्बन टेस्ट गरेर हाम्रो मानव पुर्खा अर्थात् मूलवासीहरूको पुर्खाको बङ्गरा फेला परेको कुरा पाल्पा दोभानमा स्थापना गरिएको एउटा मानव अवशेषले पनि यो कुरा अघि सारेको छ भने नेपालको त्रिभुवन विश्वविद्यालय प्राकृतिक विज्ञान सङ्ग्रहालयले पनि यो कुरालाई स्वीकार गरेको छ। अर्थात् आज यो कुरा स्कुल तहमा नपढाएर, विश्वविद्यालयसम्ममा नपढाएर म्युजियममा मात्र, एउटा सङ्ग्रहालयमा मात्र सीमित बनाइएको छ। यो कुरा आज आम बुद्धिजीवी भन्ने, आम समाजसेवी भन्ने, आम देशको सञ्चालक भन्नेहरूले यो बोल्ने आँट गर्न सकिरहेका छैनन्। यो सत्य तथ्य कुराहरू अघि सार्न सकिरहेको अवस्था छैन। हाम्रो पुर्खाहरूले उत्पत्तिकालदेखि नै विभिन्न किसिमका युगहरू पार गरिरहेको सन्दर्भमा सबैभन्दा पहिलो युग ढुङ्गे युग अर्थात् सिभिलाइजेसनको यात्रामा एउटा स्टोन एजको युग पार गर्ने क्रममा अर्थात् पहिलो युगलाई ढुङ्गे युग मानिन्छ। आज सूचना र प्रविधिको युगमा छौँ, इन्फर्मेसन टेक्नोलोजीको युगमा आयौँ। हाम्रो मानव इतिहासले यो विश्वमा विभिन्न चरण पार गरेको छ। ढुङ्गे युग हुँदै, कृषि युग हुँदै, पशुपालनको युग हुँदै, औद्योगिक व्यापारीकरणको युग हुँदै आज सूचना र प्रविधिको युगमा, डिजिटल युगमा प्रवेश गरेको अवस्था छ। पहिलो युगमा हाम्रो पुर्खाहरूले प्रयोग गरेका ढुङ्गाको हतियारहरू 35,000 40,000 वर्ष पहिला पत्ता लागेका नेपालकै बुढानीलकण्ठमा, ताप्लेजुङमा, यता नवलपरासीमा, बाँके बर्दियामा प्रमाणित भएका ढुङ्गे युगका प्रमाणहरू आज म्युजियममा मात्रै सीमित छन्। यी कुराहरू किन लुकाइयो, किन दबाइएको छ? यी बृहत इतिहासलाई उद्धृत गर्नको लागि, यसलाई एउटा गन्तव्यमा पुर्याउनको निमित्त मङ्गलबार दर्शनको स्थापना भएको थियो। तर दर्शनले मात्र हुँदैन, त्यसमा नेता नेतृत्व सँगसँगै राजनीतिक एउटा दल सङ्गठनको आवश्यक हुने हुनाले हामीले नेसनल रिपब्लिक नेपालको स्थापना गर्न बाध्य भएका छौँ। आज नेपालमा हाम्रो उत्पत्तिमा भएका प्रमाणहरू नष्ट गर्न सक्थ्यो होला सायद अन्तर्राष्ट्रिय विज्ञानले छिटोभन्दा छिटो प्रमाणित नगरेको भए। आज हाम्रो पुर्खाहरूले राखिएका, हाम्रो मूलवासी भाषामा राखिएका गाउँठाउँको नाम पनि परिवर्तन भएको छ। ताङसेङलाई तानसेन बनाइएको छ, आर्याक भाङज्याङलाई आर्य भाङज्याङ बनाइएको छ, रिदीलाई रुरु बनाउँदैछ। यसै गरी बलिहाङ नदी तिहारमा मनाइने मूलवासी राजा बाली राजाको नाममा मनाइने तिहारमा बाली राजाको सम्झना जुन बलिहाङ नदी थियो, बलिहाङ नदीलाई परिवर्तन गरेर आज तिनाउ नदी भइसकेको छ। आज चोमोलुङमालाई परिवर्तन गरेर आज सगरमाथा बनाइएको छ। आज छिमिक घाचोकलाई आज मुक्तिनाथ बनाइएको छ। आज दिन प्रतिदिन यसरी हाम्रो भूभागमा मूलवासीहरूको जल जमिन जलस्रोतको अधिकार संयुक्त राष्ट्रसङ्घले उहिले नै आजभन्दा 32 वर्ष अगाडि नै अधिकार पाउनुपर्छ भनेर लेख्दै गर्दा के नेपालका मूलवासीहरूले किन गुमाउनु परेको छ? किन यो कुरा बोल्न पनि पाएका छैनौँ, बोल्न पनि डराइरहेका छौँ? किन राज्य सत्ताले हाम्रा आवाजहरू दबाइरहेको छ? किन विद्वान बनाउँदा कानुनबद्धाहरू विधिबद्धाहरूले किन हाम्रा कुराहरूलाई दबाइरहेको छ? यी बृहत कुराको एउटा ऐतिहासिक बहस गर्नको लागि आज नेसनल रिपब्लिक नेपाल एक मात्र 143वटा दलमध्ये एक मात्र दलको रूपमा अगाडि बढिरहेको कुरा यहाँहरूमा म जगजाहेर गर्न चाहन्छु र हाम्रो कमिटी जगजाहेर गर्न चाहन्छ। मूलत आज सत्तामा बसिरहेका सरकार जो रास्वपा सरकार भनिएको छ, हामीले धेरै अगाडिदेखि भनिरहेका छौँ, नेपाल कंगाल बनेको, नेपाल प्राकृतिक रूपले सुन्दर र धनी देश हुँदाहुँदै पनि यहाँका मानिसहरू, नागरिकहरू अत्यन्तै इमान्दार, मेहनती हुँदाहुँदै पनि, वफादार र साहसी हुँदाहुँदै पनि यो देश किन कंगाल भयो, यो देश किन गरिब भयो, यो देश किन दोहन बनाइयो र यो देश किन विदेशीको गुलाम गर्न बाध्य बनाइयो र हाम्रो मान्छेहरू हिजो भर्तीको नाममा बेचियो, आज अरबको नाममा बेचिँदैछ, आज विभिन्न विदेशको नाममा बेचिँदैछ। अब हामी यसरी नै नजाग्ने हो भने, नजगाउने हो भने, सत्य तथ्य कुराहरूलाई अगाडि नसार्ने हो भने हामी मरेर गइसकेपछि हाम्रो सन्ततिहरू यसरी नै अर्को ग्रहमा कामदारको रूपमा जानेछन्। त्यसकारणले हामीले हाम्रो देशलाई सुन्दर बनाउनको लागि, दिगो शान्ति र दिगो विकासमा परिणत गर्नको लागि हामी बृहद 80% मूलवासीहरूको राजनीतिक चेतनालाई अर्थात् वैचारिक र दार्शनिक चेतनालाई हामीले वृद्धि गर्नै पर्ने अभिभारा ठान्दै आज हामी रात दिन अहोरात्र खटेर देशभरिमा जति सकिन्छ हामी त्यति नै परिवर्तनको कुरा अर्थात् चेतनाको बिगुल फुक्दै हामी कुनाखण्ड र अगाडि बढिरहेका छौँ। र यसै सन्दर्भमा आज आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू जुन भेला हुनुभएको छ, एउटा महान र ऐतिहासिक यात्राको रूपमा यहाँ उपस्थित भएका छौँ। आज नेपाल कंगाल भएको एउटा दर्शन छ, त्यो ब्राह्मणवाद दर्शन हो। ब्राह्मणवाद दर्शन धेरै महत्त्वपूर्ण दर्शन जसले आज यो देशलाई कंगाल बनाएको छ। यो दर्शनको बारेमा नेपालका ऐतिहासिक राजा वीरेन्द्रको एक नम्बरको सल्लाहकार विद्वान व्यक्ति दोरबहादुर विष्टले आफ्नो किताब फ्याटलिजम एन्ड डेभलपमेन्टमा लेख्नु भएको छ, नेपालमा बाहुनवाद भन्ने एउटा दर्शन छ, दृष्टिकोण छ। जबसम्म नेपालमा ब्राह्मणवाद रहन्छ तबसम्म यहाँ कहिल्यै पनि न्याय हुँदैन, कहिल्यै पनि विकास हुँदैन, कहिले पनि सिप, विद्वता र प्रतिभाले यहाँ ठाउँ पाउने छैन भनेर उहाँले त्यो किताब लेखेपछि उहाँलाई गायब बनाइएको छ। आज उहाँको मृत्यु कसरी भयो, के भयो भनेर कसैले पनि आज खोज तलास गर्न सकेको छैन, गर्न चाहेको पनि छैन। यसै गरी एकजना विद्वान बाहुन अरुण राज बराल भन्ने बाहुन हुनुहुन्छ। उहाँ बाहुनहरूको तुलनामा मैहुम भन्ने एउटा दार्शनिक, एउटा विद्वता बोकेका बाहुनहरूमध्ये उहाँ चाहिँ महान बाहुन हो। उहाँ दार्शनिक जस्तो व्यक्ति पनि हो। उहाँले आफ्नो बाहुनवाद भन्ने किताबमा पनि स्पष्ट लेख्नु भएको छ कि बाहुनवाद दर्शन रहन्जेलसम्म यो देशमा कसैले अर्थात् सोधा सादा इमान्दारी व्यक्तिहरूले कहिले पनि न्याय पाउँदैन, यो देश दोहन भइ नै रहन्छ भन्ने कुरा उहाँले पनि उजागर गर्नुभएको छ। अर्थात् ब्राह्मणवाद भनेको कुनै जाति विशेष होइन, कुनै व्यक्ति विशेष होइन। ब्राह्मणवाद भनेको एउटा विचार हो, एउटा दृष्टिकोण हो, एउटा दर्शन हो। ब्राह्मणवाद केवल बाहुन क्षेत्रीमा मात्रै हुन्छ भन्ने छैन, त्यो मगर, गुरुङ, राई, लिम्बू, कामी, दमाई, सार्की, नेवार, थारू, थकालीहरूमा पनि हुन्छ। जस कारणले गर्दा आज यो देश बर्बाद भएको छ। आज हामी हाम्रो मान्छेहरूले चिन्न नसकेको कुरा हामी आफ्नै मान्छेले ब्राह्मणवाद बोकेर हिँडिरहेको थाहा हुँदैन। र त्यो ब्राह्मणवाद एउटा रोग हो, एउटा भाइरस हो। त्यो भाइरसले गर्दाखेरि आज हामीलाई रोगी बनाएको छ, आज हाम्रो समाज रोगी बनेको छ। र यसको उपचार गर्नको निम्ति मङ्गोलवाद एउटा दृष्टिकोण, एउटा विचार बोकेर हामी आएका छौँ। मङ्गोलवाद कुनै त्यस्तो विचार हो, एउटा दृष्टिकोण हो, कुनै जाति विशेषको कुरा होइन। मङ्गोल र मङ्गोलवादमा भिन्नता छ, यो कुरा तपाईहरूले बुझ्नुपर्छ। अबको पुस्ताले, अबको समय पश्चात हामीले यो कुरामा भिन्नता छुट्याउनुपर्छ। ब्राह्मण र ब्राह्मणवादमा भिन्नता छ, माओ र माओवादमा भिन्नता थियो, लेनिन र लेनिनवादमा भिन्नता थियो, मार्क्स र मार्क्सवादमा भिन्नता थियो। त्यसरी नै मङ्गोल र मङ्गोलवादमा पनि भिन्नता छ। तसर्थ हामी मङ्गोलवादमा आधारित जुन नेपालको वास्तविक समस्यालाई समाधान गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। अब म थोरै कुरा मात्रै उजागर गर्न चाहेको कुरा के त भन्दाखेरि हामी नेसनल रिपब्लिक नेपालको जन्म किन गराउन पर्यो? नेपालमा ठुला ठुला पार्टीहरू हुँदाहुँदै पनि, नेपालमा कैयौँ नयाँ पार्टीहरू खुल्दै गर्दा पनि, नेपालमा चुनाव जितेर गएका, सांसदमा पुगेका, सत्तामा पुगेका सत्ताधारी नेताहरू हुँदाहुँदै पनि, ती पार्टीहरू हुँदाहुँदै पनि हामी आफ्नो पार्टी आफूले जति भोट प्राप्त गर्यौँ, आफूले जति मान्छेलाई चेतनशील बनाउन सक्यौं, त्यसैमा नै गर्व गर्दै हामी अगाडि बढ्नु परेको मूलभूत कारणहरू म छोटकरीमा तपाईहरूलाई बताउन गइरहेको छु।
हेलो। मारा मै सुटिसाटी गरेको थिएँ तपाईँ। मै 50।
खास गरिकन नेपालमा अस्तिको जेनजी घटनापछि भदौ 23 र 24 पछाडि झन्डै झन्डै लोकतन्त्र सिद्ध्याइएको अवस्था थियो। तर नेपालमा नेसनल रिपब्लिक नेपाल र मङ्गलवाद दर्शनको कारणले गर्दाखेरि सायद नेपालको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता बचेको छ।
हेलो, भन नि। देवेन गर्नु भएन।
अब एउटा इतिहासमा यो देशले एउटा ठुलो लडाईँ जितेको छ।
महाराज पुगेको छैन रे अहिलेसम्म।
नेपालका 80% मूलवासीहरूले ठुलो लडाईँ नलडिकनै जितेको छ।
हेर्नु त त्यता। हजुर।
त्यो नलडिकनै लडेको लडाईँ भनेको, जितेको लडाईँ भनेको बौद्धिकताको लडाईँ हो, विद्वताको लडाईँ हो, दर्शनको लडाईँ हो, विचारधाराको लडाईँ हो।
ल त ल, त्यसो भए।
बुद्धिले लडाईँ लड्यो भने कोही पनि मार्नु पर्दैन, मर्नु पर्दैन। तर मूर्खताले लडाईँ लड्यो भने लडाईँमा मान्छे मार्नु र मर्नु बाहेक मात्र होइन, त्यहाँ त्यो जित नहुन पनि सक्छ। त्यसकारणले हामीले यति बेलाको सन्दर्भमा भनिरहेका छौँ, लोकतन्त्र बचेको छ तर असली लोकतन्त्र अझै पनि आएको छैन। धर्मनिरपेक्षता बचेको छ, असली धर्मनिरपेक्ष अझै पनि आएको छैन। प्रान्तीयता सङ्घीयता बचेको छ तर असली प्रान्तीयता सङ्घीयता यहाँ अझै पनि आएको छैन। हो, त्यो असली लोकतन्त्र, असली धर्मनिरपेक्ष, असली सङ्घीयता ल्याउनको निमित्त आज 80% मूलवासीहरूलाई हामी जागरुक बनाउनु परेको छ, चेतनशील बनाउनु परेको छ। यो किन भन्दाखेरि जबसम्म नेपालको 80% मूलवासीहरू जाग्दैनन्, जबसम्म नेपालका 80% मूलवासीहरू सत्तामा पुग्दैनन्, तबसम्म नेपालमा कहिल्यै पनि असली लोकतन्त्र आएको मानिँदैन, कहिल्यै पनि असली धर्मनिरपेक्ष र असली प्रान्तीयता आएको मानिँदैन। यो कुरालाई म तपाईँहरूलाई अझ सरल तरिकाले बताउन चाहन्छु। जस्तै लोकतन्त्र भनेको के हो? लोकतन्त्रको सरल परिभाषा दिने व्यक्ति अमेरिकाको 16औं राष्ट्रपति अब्राहम लिङ्कन थिए, जसले लोकतन्त्रको सरल परिभाषा दिएका थिए। लोकतन्त्र भनेको जनताको लागि जनताद्वारा जनताको शासनलाई लोकतन्त्र भनिन्छ। हो, लोकतन्त्र भनेको जनताको शासन हो, तर विधिवेत्ता जेरेमी बेन्थमहरूले भनेका, कानुनविदका महानायकहरूले भनेका कुराहरूलाई पनि समेटेर जुन नेपालको संविधान बनेको छ, अर्थात् नेपालको लोकतन्त्रको परिभाषित गरिएको छ। असली लोकतन्त्र हुनको लागि जनताको शासन त चाहियो चाहियो, तर जनता मात्रै भएर हुँदैन, त्यसमा बहुसंख्यक जनताको शासन चाहिन्छ। अर्थात् बुद्धले आजभन्दा 2600 वर्ष अगाडि जहाँ उहाँ एउटा राजाको छोरा हुँदाहुँदै पनि जनताको पछि हिँड्नु परेको थियो, अर्थात् राजतन्त्रको अन्त्य, लोकतन्त्रको प्रादुर्भाव उहाँले नै गर्नुभएको हो भन्ने कुरा आज आम मानिसहरूले बुझ्न जरुरी छ।
हजुर। हजुर। ए ल ल ल। ल ल।
बुद्धले त्यति बेला पाली भाषामा भन्नुभएको छ, बहुजन हिताय बहुजन सुखाय। अर्थात् बहुजन हिताय बहुजन सुखाय भनेको के हो त भन्दा आम जनताहरू मध्येमा पनि बहुसंख्यक जनताको नेतृत्वलाई मात्रै लोकतन्त्र मानिन्छ, अर्थात् असली लोकतन्त्र मानिन्छ। के नेपालको 80% मूलवासीहरू आज सत्तामा पुगेको छ?
क्या चल्ता है मेनाङ्जा? के चल्ता?
यदि छैन भने नेपालमा कसरी असली लोकतन्त्र आयो?
किसी किसी क्या?
नेपालको असली 80% मूलवासीहरू सत्तामा पुगेकै छैन भने यो लोकतन्त्र असली लोकतन्त्रको रूपमा काम गर्न सक्दैन भन्ने कुरा हामीले यहीँबाट थाहा पाउन सक्छौँ।
मैले भन्दा क्या चाहिँ उहाँको जताको टोर्छ नि।
र असली लोकतन्त्र नआएकै कुरा कारणले गर्दा आज नेपालमा किन बेरोजगार बढिरहेको छ, किन चाहिँ तपाईँको भ्रष्टाचार बढिरहेको छ, किन विदेशिनु परिरहेको छ, यो देश झन्झन गरिब किन भइरहेको छ भन्दा लोकतन्त्रको नाममा आएको असली लोकतन्त्र अझै पनि आएको छैन। त्यो असली लोकतन्त्रले नेपालको बहुसंख्यक मूलवासीलाई पर्खिरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने जरुरी छ र बुझाउनु पर्ने जरुरी छ। एक दोस्रो कुरा, लोकतन्त्र भनेको रुल अफ the ल अर्थात् विधिको शासन हो, कानुनको शासन हो। कानुन, यो देशमा कानुनको शासन छ कि छैन, विधिको शासन छ कि छैन भन्ने कुरालाई हामीले महत्त्वपूर्ण तरिकाले बुझ्नुपर्छ। लोकतन्त्र जनताको शासन मात्र होइन, बहुसंख्यकको सत्ता पनि सत्तालाई लोकतन्त्र भनिन्छ, अर्थात् असली लोकतन्त्र भनिन्छ भने त्यतिले मात्रै लोकतन्त्रको परिभाषा पुरा हुँदैन। फेरि लोकतन्त्रको अर्को परिभाषा विधिको शासन अर्थात् रुल अफ the ल। नेपालमा विधि भन्नाले, कानुन भन्नाले सबैभन्दा देशको मूल कानुन भनेको संविधान हो, जुन मैले मेरो हातमा लिइरहेको छु अघि नैदेखि। यो देशको मूल संविधानले यो देशको सबै नागरिकलाई समेटेको छ कि छैन? यदि सबैलाई समेटेको छ भने असली लोकतन्त्र आएको मानिन्छ, यदि समेटेको छैन भने असली लोकतन्त्र आएको छैन, अर्थात् यो लोकतान्त्रिक संविधान पूर्ण लोकतान्त्रिक संविधान होइन भन्ने कुरा हुन्छ। यो संविधान पल्टाएर हेर्नुहोला आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अर्थात् बहुसंख्यक जति हुनुहुन्छ उपस्थित हुनुहुन्छ यहाँ सुनिराख्नु भएको छ होला विद्वान वक्ताहरू, विभिन्न अनुयायीहरू, समाजका समाजसेवक बनाउँदाहरूले यो संविधान पढ्नुहोला। संविधान अहिले एप्समा पनि डाउनलोड गरेर पढ्न सकिन्छ। यो संविधानको धारा 84 उपधारा 2 मा खसारे भन्नाले बाहुन छेत्री ठकुरी दशनामी सन्यासी समुदायलाई मात्रै सम्झिनुपर्छ भनेर लेखेको छ। अब भन्नुहोस्, पाँचवटा समुदायको मात्र यो नाम लेखेपछि अरू मगर, गुरुङ, राई, लिम्बू, कामी, दमाई, सार्की, थारू, थकाली, माझी, अर्थात् नेपालमा अहिले ब्राह्मणवाद दर्शनले बनाएको जात जाति 142वटा जात जाति बनाइएको छ। 142वटा जात जाति मध्ये पाँचवटाको मात्रै नाम लेखिएको छ, 137वटाको नाम यसमा लेखिएको छैन। अब यो संविधान कसको लागि बनेको? त्यो पाँचवटाको लागि मात्र हो। यो देशको संविधानले पाँच समुदायलाई मात्रै समेट्छ, त्यो ब्राह्मण, छेत्री, ठकुरी, दशनामी, सन्यासी समुदायलाई मात्रै समेट्छ। धारा 84 उपधारा 2 मा पढ्नुहोला। सबै धाराहरू तपाईँलाई समस्या हुन सक्छ, पढ्न झ्याउ लाग्न सक्छ, थाहा नहुन पनि सक्छ है। त्यसकारणले यो अरू धारा उपधारामा कतै पनि हाम्रो नामहरू लेखिएको छैन। के जापानको संविधानमा हाम्रो नाम छ? अमेरिकाको संविधानमा हाम्रो नाम छ होला? कि अरबको संविधानमा हाम्रो नाम छ होला? अब त्यो देशको संविधानमा हाम्रो नाम छैन भने हामी त्यो देशको निम्ति विदेशी हुन्छौँ। अब यो देशको संविधानमा हाम्रो नाम नभएपछि हामी स्वदेशी भयौँ कि विदेशी भयौँ? यहाँ बडो गम्भीर कुरा छ। आज रासोपाको सरकार, बालेन सरकारले संविधान संशोधन गर्ने नाटक मात्रै गरिरहेको छ। संविधान संशोधनको कुरा गर्दैछ। उता अस्ति भन्दै थियो 50 वर्ष यो संविधान संशोधन गर्न हुँदैन भन्दै थियो। के होला त्यो? 50 वर्षपछि त ऊ आफै मर्छ, अनि के को संविधान संशोधन गर्छ? त्यसकारणले यो धेरै महत्त्वपूर्ण कुरा छ। आज हामी यो संविधानले हाम्रो नाम पुकार गरेकै छैन। हामीलाई के भनिएको छ? आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, सीमान्तकृत, अल्पसंख्यक बनाइएको छ, अर्थात् डिभाइड एन्ड रुल बनाइएको छ। यो देशमा हामी माथि फुटाउ, राज गर, मोज गर भन्ने नीति आज मात्र होइन, यो पृथ्वीनारायण शाहको पालादेखि नै हुँदै आएको हो। यो धेरै महत्त्वपूर्ण कुरा आज हामीले भन्नुपर्ने, जान्नुपर्ने र जनाउनु पर्ने कुराहरू छन्। तपाईँको यसमा अर्थात् यो संविधानमा हामीलाई जनजाति, आदिवासी, दलित बनाइएको छ। दलितलाई अङ्ग्रेजीमा अनटचेबल भन्छ, अर्थात् छुन नमिल्ने। जनजातिलाई नोम्याड जिप्सी पिपुल भन्छ, अर्थात् देशै नभएको घुमन्ते फिरन्ते। आदिवासी भनेको माइग्रेन्ट पिपुल अर्थात् इमिग्रेन्ट पिपुल। अर्थात् आदिवासीको परिभाषा कसरी दिएको छ भने आदिम कालमा बाहिर कतैबाट आएर बसोबास गरेको हुनाले आदिवासी हो भनेको छ। ए तपाईँ हामी आदिवासी हो कि मूलवासी हो? यदि हामी आदिवासी हो भने हाम्रो पुर्खा आदिम कालमा कुन देशबाट, कहिले, कहाँबाट आएको प्रमाण छ? प्रमाण छैन। 21औं शताब्दीको युगमा आएको हो रे, आएको होला भनेर पुग्दैन। प्रमाण चाहिन्छ, प्रमाण। प्रमाण बिना त्यहाँ केही पनि हुँदैन। यदि हाम्रो पुर्खा आदिमकालमा बाहिर कतैबाट आएको प्रमाणै छैन, कुन कालखण्डमा आएको त्यो पनि प्रमाण छैन, कुन कति सालमा आयो त्यो पनि प्रमाण छैन भने हामी कसरी आदिवासी स्वीकार्न सक्छौँ? हामी कसरी जनजाति स्वीकार्न सक्छौँ? हामी कसरी दलित स्वीकार्न सक्छौँ? बरु हाम्रो प्रमाण 1 करोड 10 लाख वर्ष अगाडि पाल्पा दोभानमा प्रमाणित उत्पत्ति भएको भरे फर्केर जाँदा हेर्नुहोला, कुप्री परेको बाँदर जस्तो राखेको छ मूर्ति, तर त्यो मूर्तिमै सीमित राखेको छ। तर त्यो हाम्रो पुर्खाको अस्तित्वसँग सम्बन्धित कुराहरू केही पनि भनेको छैन। हेर्नुहोस्, अब हाम्रो उत्पत्तिलाई नपढाउनु, हाम्रो पुर्खाले प्रयोग गरेको ढुङ्गाको हतियारहरू प्रमाणहरू बाहिर नल्याउनु, यो संविधानमा हाम्रो नामै नराख्नु, हाम्रो गाउँठाउँको हाम्रो पुर्खाले राखेको नाम पनि परिवर्तन गर्दै जानुले के सङ्केत गर्छ? साँच्चै जर्मनको हिटलरले नाजी राष्ट्रवाद दर्शन लागू गरेर त्यहाँका जनजाति दलितहरूलाई अर्थात् 60 लाख ज्यूस यहुदीहरूलाई ग्यास च्याम्बरमा पोलेको इतिहास तपाईँले पढ्नु भएको छ कि छैन? पढ्नु भएको छैन भने पढ्न जरुरी छ। विश्व इतिहास पनि हामीले बुझ्न जरुरी छ। बाहिरबाट आएको प्रमाणहरू स्वीकार नगर्दा के हालत भयो त्यहाँ? बिना प्रमाण, फेरि प्रमाण चाहिँ हुनु पर्यो नि, प्रमाणै छैन। पछाडि अन्य देशका ज्यूस यहुदीहरूले इजरायल पाएको होइन, युनाइटेड नेसनमा आवाज उठाएपछि सन् 1948मा इजरायल भन्ने देश पाएनन् भने जब जनजाति आदिवासी अर्थात् बाहिरबाट आएको स्वीकार गरेपछि चाहे त्यो वैज्ञानिक होस्, चाहे त्यो धनाढ्य मान्छे होस्, त्यो केही पनि अर्थ रहेनछ नि। अल्बर्ट आइन्स्टाइन 19औं शताब्दीको वैज्ञानिक थिए जसले एटम बम बनाएको थियो। अमेरिकाले त्यही एटम बम जापानको हिरोसिमा र नागासाकीमा दोस्रो विश्वयुद्ध ताका 1945मा खसालेर विश्वमा सर्वशक्तिमान मुलुक बन्न गयो। त्यही एटम बम बनाउने वैज्ञानिक अल्बर्ट आइन्स्टाइन हो। तर त्यही वैज्ञानिकको अस्तित्व नभएको कारणले अर्थात् जनजाति स्वीकारेको कारणले जर्मनबाट भाग्नु पर्यो, देश छोडेर उनी अमेरिका पुग्नु पर्यो, उतै मरे उनी। भनेपछि अब यो देशमा हामीलाई के बनाउन खोजिरहेको छ? यो समाजमा कसले यस्तो बनाउन खोजिरहेको छ? कसको कारणले यस्तो हुन खोजिरहेको छ? हेर्नुहोस्, यो संविधानमा बाझिएको ऐन बाझिएको हदसम्म अमान्य हुनेछ। तपाईँ हाम्रो नागरिकता ऐनले बनाएको छ, संविधानले होइन। ऐनले तपाईँ हाम्रो नागरिकता छ, मगर, गुरुङ, राई, लिम्बू, कामी, दमाई, सार्की, थारू, थकाली, माझी, हुला। है, ऐनले त नागरिकता बनाएको छ थर, तर थर संविधानमा छैन। नभएको कारणले, बाझिएको कारणले तपाईँ हामीले जागिर खान गयौँ भने उता वडामा गएर सिफारिस गर्नुपर्छ, जनजाति प्रमाणित गरी पाऊ, दलित प्रमाणित गरी पाऊ भनेर हामी किन त्यो प्रमाण बनाउनुपर्छ? के बाहुन छेत्री ठकुरी दशनामीले जागिर खाँदा वडामा गएर सिफारिस गर्नुपर्छ, प्रमाणित गर्नुपर्छ? पर्दैन। उहाँहरूको त लेखिसकेको छ। त्यस कारणले हाम्रो सवाल भनेको उहाँहरूको 5वटा मात्र यो देशको मान्छे होइन, हामी पनि यो देशको मान्छे हो भने यो संविधानमा हाम्रो नाम लेखिनुपर्छ कि पर्दैन? हामी यो देशमा मिलेर बसेको समुदाय हो भने समाजमा मिलेर बसेको मात्रै मानिँदैन, संविधानमा पनि मिलेर बसेको हुनुपर्छ। कानुन जे गर्छ कानुनले गर्छ। यो कानुनमा हाम्रो नाम नहुँदासम्म मिलेर बसेको प्रमाणित हुँदैन। कुनै पनि बेला हाम्रो अवस्था नाजुक हुन सक्छ। यो संविधानमा पशुहरू, मान्छेहरूको मध्ये खसारे समुदायभित्र अर्थात् बाहुन र छेत्रीको नाम त स्वीकार गर्यो, बाँकी समुदायको छैन यहाँ भने पशुहरूमध्ये गाई गोरुको त समिति थियो। यो संविधानमा भैँसीको नाम भैँसी अर्थात् बाख्रा, सुँगुर, कुखुराको नाम छैन यो संविधानमा।
गाई गोरुको त छ, त्यसकारणले गाई गोरुको चाहिँ इज्जत पनि छ समाजमा। तर भैँसी बाटो बाटो हिँड्न मिल्दैन, गेडा बाख्रा कुखुरा हिँड्न मिल्दैन, छोपेर मारी खान्छ। हो, अब हाम्रो नाम यो संविधानमा नभएपछि हामीलाई पशुको दर्जामा राखिएको छ, हामीलाई थाहै छैन। हामी आज पशुको दर्जामा पुगेका छौँ, हामीलाई बेचिएको पनि थाहा छैन, हामीलाई पीडा दिएको पनि थाहा छैन, हामी मारिएको पनि अर्थ छैन। के 2007 सालमा काङ्ग्रेसको क्रान्तिमा, राणा विरुद्धको क्रान्तिमा मारिने चारवटा मान्छेहरू गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, दशरथ चन्द र शुक्रराज शास्त्रीलाई फाँसी दिएको थियो। तर उनीहरूकै साथी थियो टङ्क प्रसाद आचार्य भन्ने, उहाँलाई टोपी मात्रै काटिएको थियो। यो के होला? हो, यो मानव दर्जामा पर्नु र पशुको दर्जामा पर्नुमा यति फरक हुन्छ भन्ने कुराको चेतना अझै पनि आम मानिसमा खुलेको छैन। तसर्थ यो चेतनाहरू हामीले खुलाउन जरुरी छ, चेतनशील हुन जरुरी छ। जबसम्म हाम्रो चेतना खुल्दैन तबसम्म हाम्रो केही पनि चल्दैन। हामी भोट के को लागि दिँदैछौँ? यो संविधान बनाउने चुनाव 2070 साल मङ्सिर 4 गतेका दिन चुनाव भएको थियो। यो संविधान बनाउने चुनाव मूलत 64 सालको संविधान सभाको चुनाव जुन भएको थियो त्यो खारेज गरिएको थियो। फेरि दोस्रो संविधान सभाको चुनाव 70 साल मङ्सिर 4 गते भएको थियो। हो, त्यो 70 साल मङ्सिर 4 गते बनाइएको अर्थात् गरिएको चुनावले यो संविधान लेखिएको थियो, लेखिएको छ। तपाईँ हामीले महसुस गरौँ, 70 साल विक्रम सम्वत 2070 साल मङ्सिर 4 गते को कोलाई भोट हालेको थियो? जुन जुन पार्टीलाई तपाईँले भोट हाल्नुभयो त्यही त्यही पार्टीले बनाएको संविधान हो। अर्थात् त्यति बेला जल्दा बल्दा एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा लगायतका पार्टीहरूले बनाएको संविधान हो। यो संविधान लेख्नको लागि तपाईँ हामीले पनि भोट हालेका छौँ। त्यहाँ नेसनल रिपब्लिक नेपालको जन्म भएको बल्ल 3 वर्षमा पुग्दैछ। हामी किन नयाँ पार्टीको जन्म दिनु पर्यो? हामी हिजो काङ्ग्रेस भनेर हिँडेनौँ कि माओवादी भनेर लडेनौँ कि एमाले भनेर चाहिँ हामीले भोट हालेनौँ कि राप्रपा भनेर हिँडेनौँ? हाम्रो पुर्खादेखि, बाजे बाउदेखि, बजैदेखि हामीले ठुला ठुला पार्टीहरूलाई हामीले विश्वास गर्दै आयौँ। अन्ततगत 70 सालको चुनावबाट यो संविधान बनेको छ। यो संविधानमा लेख्ने बेला जम्मा 52 छेत्री ठकुरी दशनामी सन्यासीको मात्रै नाम लेखियो, अरू 137वटा जात जाति अर्थात् समुदायको नाम लेखिएन। के एमाले, काङ्ग्रेस, माओवादीमा हाम्रो रगत पसिना बगेको थिएन? के त्यसमा हाम्रो भोटहरू गएको थिएन? के त्यसमा हामी कार्यकर्ता नेता बनेर हिँडेनन्? के हामीले चन्दा दिएनौँ? तर त्यो हाम्रो रगत पसिना कहाँ गयो? त्यो हाम्रो पुर्खाले गरेको दुःखको फल कहाँ गयो? त्यहाँ हामीले भोट हालेको अर्थ कहाँ गयो? त्यो भोट हालेर आखिरी 5वटा समुदायको मात्रै यो संविधानमा आफ्नो आइडेन्टिटी छ, आफ्नो अस्तित्व इन्टिटी छ, तर हामीलाई के पनि छैन। हो, त्यस कारणले हामीले थाहा पाइसक्यौँ, चाहे त्यो पुरानो पार्टी होस् चाहे नयाँ पार्टी होस्, यदि त्यो ब्राह्मणवाद दर्शनमा आधारित पार्टी हो भने त्यसले कहिल्यै पनि हाम्रो अस्तित्व स्वीकार गर्दैन। यो देशमा कहिल्यै पनि हामीलाई यो देशमा सम्बोधन गर्न सक्दैन। जबसम्म 80% मूलवासीलाई यो देशमा सम्बोधन गर्दैन, यो देशको राजनीतिले सम्बोधन गर्दैन, यो देशको नीतिले अङ्गीकार गर्दैन, यो देशको पाठ्यक्रममा पढाइ हुँदैन, तबसम्म यो देश कहिल्यै पनि बन्ने छैन, कहिल्यै पनि बन्दैन, कहिल्यै पनि दिगो शासन र दिगो शान्ति बन्दैन भन्ने कुराको ठम्याइ गरेर अर्थात् यसलाई प्रमाणित गरेर अब आफ्नो पार्टी खोल्नुपर्छ, अब आफ्नो बाटो आफै बनाउनुपर्छ, अब आफ्नो सङ्घर्ष आफै गर्नुपर्छ, आफ्नो एक भोट भए पनि अब आफ्नो लागि नै हाल्नुपर्छ, एक पैसा भए पनि, एक रुपियाँ भए पनि आफ्नो अस्तित्व, आफ्नो अधिकार स्थापना गर्नको लागि हिँड्नुपर्छ। अर्थात् यो देशको दिगो शान्ति र दिगो विकास स्थापनाको निम्ति नेसनल रिपब्लिक नेपाल एउटा नयाँ दल र मङ्गलवाद दर्शनको आवश्यकता ठानेर आज हामी यसरी सङ्घर्ष गर्दै हिँडिरहेका छौँ। एउटा अवसर हो विश्व मूलवासी दिवसको यस अवसरमा हामी विश्वभरिमा नै यो आवाज बुलन्द गर्न चाहन्छौँ। आज हामीलाई विभिन्न तरिकाबाट घेराबन्दी गरिँदैछ, चाहे त्यो अन्तर सङ्घर्षको अन्तर्घातको माध्यमबाट होस्, चाहे त्यो बाहिर हस्तक्षेपको माध्यमबाट होस्, चाहे त्यो दृष्टिगत रूपमा होस्, चाहे त्यो अदृश्य रूपमा होस्, विभिन्न तरिकाबाट, विभिन्न पद्धतिबाट यहाँ षड्यन्त्र गरिँदैछ। 80% मूलवासीहरूलाई तितर बितर बनाइँदैछ, टुक्रा टुक्रा बनाइँदैछ, यसरी अस्तित्वविहीन बनाइँदैछ कि यो देशमा मूलवासीको अस्तित्व हनन गरेपछि, यो संविधानमा अस्तित्व हाम्रो 80%को अस्तित्व र अधिकार नभएपछि, यो संविधानमा जसको नाम छ उसको मात्रै विकास भइरहेको छ। आज संसदमा बजेट भाषण गर्दैछ, त्यो बजेट भाषण यो 5वटा मान्छेको मात्रै बजेट भाषण हो, 80% मूलवासीको बजेट भाषण होइन। यदि हो भने जापानमा पनि बजेट भाषण हुन्छ, अमेरिकामा पनि बजेट भाषण हुन्छ। के अमेरिकाको बजेट भाषणले, जापानको बजेट भाषणले हाम्रो अधिकार हुन्छ, हाम्रो लागि बजेट छुटिन्छ? छुटिँदैन। त्यसरी नै यो संविधानमा जसको नाम छ उसको निम्ति मात्रै बजेट भाषण भइरहेछ, उसको निम्ति मात्रै बाटो भइरहेछ, उसको निम्ति मात्रै विकास भइरहेको छ भने हाम्रो के हो त अस्तित्व? हाम्रो यो देशमा हाम्रो हैसियत के हो? हाम्रो कर्तव्य के हो? हाम्रो जिम्मेवारी के हो? हामी मानव भएर जन्मेर पनि 21औं शताब्दीमा यति विडम्बना छ कि आफूले आफू भन्न पाइरहेका छैनौँ। यो कस्तो राजनीति हुँदैछ यो देशमा? कस्तो समाजसेवा हुँदैछ यो देशमा? कस्तो खालको चेतना जगाउँदैछन् हाम्रा बुद्धिजीवी बनाउँदाहरूले, हाम्रो नेता बनाउँदाहरूले? आज यस्तो षड्यन्त्र गरिँदैछ कि मूलवासी बन्न हुँदैन र आफूले आफू नभनेपछि अब कहिले हुन्छ, कसले भनिदिन्छ? आजसम्म 469 वर्षसम्म हामीले पर्ख्यौँ, 469 वर्षसम्म आज हामी खस आर्यकै पछि लागेकै हो त, खस आर्यकै पछि लागेकै हो, उहाँहरूकै पार्टीमा लागेको, उहाँहरूकैलाई भोट हाल्दै हिँडेको हो। तर यो देश बनेन त, यो देशको संविधानमा हाम्रो नाम लेखिएन त। पृथ्वीनारायण शाह पनि खस आर्य नै हो, जङ्गबहादुर राणा पनि खस आर्य नै हो, पञ्चायत शासन महेन्द्र वीरेन्द्र पनि खस आर्य नै हो। अब अहिलेको बालेन पनि खस आर्यभित्र गइसक्यो। अस्तिसम्म त कसले भन्दै थियो त्यो बालेन त शाह हो, त्यो देवी शाह भन्दै थियो। पछि त प्रधानमन्त्री बनाउने बेला त शाही ठकुरीतिर गएर फेरि उता शाह भनेपछि खस आर्यभित्रै गयो। भने यस्तो किन हुँदैछ यो देशमा, यो समाजमा? भने यो कहिले कसरी बुझ्ने त, कसले बुझाउने, कहिले बुझ्ने? जबसम्म यो बुझिँदैन तबसम्म त यो देश त बन्दैन हो। यो एउटा बृहत च्याप्टर छुटेको छ। यो च्याप्टरलाई पूर्ति गर्नको लागि मूलवासीको अभियान आवश्यक छ, नेसनल रिपब्लिक नेपालको आवश्यकता छ। अबको समयमा हामी हाम्रा पुर्खाहरू पृथ्वीनारायणलाई विश्वास गरेकै होइन त। गोरख बहादुर पल्टन मगर पल्टन हो, काली बहादुर पल्टन गुरुङ पल्टन हो। मगरको पल्टन र गुरुङको पल्टन नभएको भए पृथ्वीनारायण शाह नेपालको महाराज विराज पृथ्वीनारायण शाह बन्न सक्थ्यो? सक्दैन थियो। अनि जब सत्तामा पुगेपछि यो देशको 31,000 हाम्रो भाषा लिपिहरूलाई जलाएर अनि हाम्रा भाषा बोल्नेलाई जिब्रो काट्ने, इतिहास लेख्नेलाई हात काट्ने नीतिहरू लागू भएकै हो त। राणा शासनमा साथ दिएकै हो। फेरि हाम्रो मान्छेलाई त पढाउँदै पढाएन। भने अहिले पनि हामी एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा भन्दै, रासोपा भन्दै फेरि भोट हाल्दै फेरि त्यसको पछाडि हिँड्दैछौँ।
पनि यो संविधानमा हाम्रो नाम किन छुट्यो? यो संविधानमा हामीलाई किन अटाएन? यो संविधानमा हामी नअट्नु भनेको यो देशकै मान्छे हामी होइन, देशमै अटाइरहेको छैनौँ। जबसम्म हाम्रो यो संविधानमा हाम्रो नामाकरण हुन्छ, यो दर्तामा हाम्रो नाम चढ्छ, त्यो दिन मात्रै बल्ल हामीले माग्नु पर्दैन, कानुनले नै खोजेर हाम्रो हक अधिकारहरू सुनिश्चित गर्छ। यो देश दिगो शान्ति र दिगो विकासमा जान्छ। त नेपालमा आज यस्तो खालको बृहत च्याप्टर छुट्दैछ। त्यसकारणले अब नेसनल रिपब्लिक नेपाल एउटा यस्तो दल हो जसले मूलवासीको अधिकार र अस्तित्वलाई स्थापना गर्नको निम्ति डटेर अगाडि बढिरहेको छ। निर्वाचन आयोगमा पनि हामीलाई 6 महिना अट्काएको हो। हामीलाई सकेसम्म दर्तै नदिने प्रयासमा थियो उनीहरू, तर हामी मुद्दा लडेर, हामीले बौद्धिकता प्रयोग गरेर, बहस गरेर मात्रै हामी जितेर मात्रै 6 महिनामा हामी दर्ता पाउन सफल भएका थियौँ। नाम मात्रैको लोकतन्त्र भए पनि लोकतन्त्रको परिधिभित्र रहेर उनीहरूले दर्ता दिन कर लागेको अवस्था थियो। तर आज फेरि हामीले 6 महिना पछाडि, 6 महिना चाहिँ हामीलाई लाग्ने, अरू अरू पार्टीलाई फेरि 20 दिन, 21 दिन, 1 महिनाभित्रमा 12 दिनमा दर्ता दिन्छ फेरि त्यो निर्वाचन आयोगले। भनेपछि कस्तो खालको नीति छ यो देशमा? वर्णभेदी नीति भनेको त्यो हो, ब्राह्मणवादी सामन्तवाद भनेको त्यस्तो हो, जसले हाम्रो यो देशको मूलवासीलाई मूलवासी नै भन्न नदिएपछि हाम्रो सम्पत्ति जल जमिन जलस्रोत जति खाइदिए पनि भयो, जति बेचे पनि भयो, ढुङ्गा बेचे पनि भयो, खोला बेचे पनि भयो, नाला बेचे पनि भयो, जे बेचे पनि भयो, मान्छे बेचे पनि भयो, अब हाम्रो नामै छैन संविधानमा। हामी को हौ यो देशको? छ त? छैन। भनेपछि हामी मान्छे हौ कि किरा फटेङ्ग्रा हो कि हामी पशु हो कि के हो के हो? यस्तो अवस्थामा हामी गुज्रिनु परिरहेकोले गर्दा बडो दुःख लाग्छ। आज हामी यसरी जगाउनु परिरहेको छ, जाग्दै पनि छौँ, तर विश्वमा आम मानिसहरूलाई अन्धकारमा राख्न धेरै समय त नलाग्दो रहेछ। अफ्रिकामा पनि नेल्सन मण्डेलालाई हम्मे हम्मे भएको थियो, तर एक दिन कालाहरूले कुरा बुझेकै हो। भारतमा पनि अङ्ग्रेजहरूले धेरै लामो समयसम्म पेलेको थियो, तर अन्तिममा भारतका जनताहरू जागेकै हो। अब नेपालमा पनि 469 वर्ष भइसकेको छ, फेरि पनि नयाँ नयाँ नारा, नयाँ नयाँ झन्डा, नयाँ नयाँ पार्टी, नयाँ नयाँ खालका चाहिँ कुराहरू ल्याएर भुलाउने कामहरू गरिरहेको छ। तर अब धेरै दिन टिक्दैन, अब यो अन्त्य हुँदैछ। किनभने अब हाम्रो मान्छेहरूले पाउनुसम्म दुःख पाइसकेको अवस्था छ। हामी विदेश गएर पनि दुःख पाएकै छ, आफ्नो देशमा पनि दुःख पाएकै छ, अब कति दुःख पाउनु? त्यस कारणले गर्दा अब हामी एकदमै महत्त्वपूर्ण सङ्घारमा उभिएका छौँ। यो एउटा यस्तो खुड्किलो हो, एउटा यस्तो मोड हो, जुन मोड हामी तपाईँ हाम्रो हातमा छ। हामी मूलवासीको अधिकार अस्तित्वतिर हामी लम्क्यौँ भने पक्कै पनि यो देश दिगो शान्ति र दिगो विकासमा परिणत हुन्छ। तर यति बेला हामीलाई सङ्कट पारिरहेको छ, मूलवासीको कुरा छोडेर आदिवासी जनजातितिर लाग्यो भने फेरि यो देश 500 हजार वर्षसम्म दासत्वको रूपमा, दोहनको रूपमा, विदेशीको हस्तक्षेपको रूपमा रहिरहने अवस्था भएको हुनाले यति बेला महत्त्वपूर्ण मोडमा नेसनल रिपब्लिक नेपाल अगाडि बढिरहेको छ। अर्थात् आम हामी उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जति उपस्थित भएका छौँ, हामी यहाँ उपस्थित भएका छौँ र यो महत्त्वपूर्ण मोडमा छौँ। र अन्तमा चुनाव चिन्ह मौरी, मौरीको प्रतीक भनेको मूलवासीको प्रतीक हो। मौरी जस्तो अब मूलवासीहरू एकता हुन जरुरी छ भन्ने सङ्केत हो मौरी चिन्हको सङ्केत। अर्को कुरा, मौरी इमान्दार हुन्छ, मेहनती हुन्छ। मूलवासीहरू पनि आजसम्म इमान्दार र मेहनतीका साथ हामी जसले जे जे भन्छ, जता जता भन्छ, उता उता हिँडेकै हो। तर आज हामी अस्तित्वविहीन, अधिकारविहीन भयौँ, गरिब भयौँ, हामी अशिक्षित भयौँ, हामी असभ्य भयौँ बनाइयो। यस कारणले गर्दाखेरि अब मौरी जस्तो चेतनशील हुनुपर्ने समय आएको छ। अब हामी आफ्नो लागि हामी आफै गर्नुपर्ने समय आएको छ, आफ्नो लागि आफै जाग्नुपर्ने, जागरुक हुनुपर्ने समय आएको छ। मौरीले जुन मह जम्मा गर्छ त्यो समाजवादको प्रतीक हो। अर्थात् नेपालमा लोकतान्त्रिक समाजवाद आएकै छैन।
अहिले नेपालमा जति समाजवादको कुरा गरिएको छ, यो ब्राह्मणवादी पुँजीवाद मात्र होइन, सामन्तवादको प्रतीक अवशेष पनि यथावत छ। जबसम्म मूलवासीहरू सत्तामा आउँदैनन् तबसम्म समाजवाद पनि आउँदैन। मौरीहरूले जसरी मह एकट्ठा गर्छन्, जम्मा गर्छन्, त्यो समाजवादको प्रतीक हो। तर कार्ल मार्क्सले त्यसलाई साम्यवादको प्रतीक भनेका थिए, तर त्यो गलत थियो। आज कार्ल मार्क्सको मार्क्सवाद न जर्मनमा छ, न लेनिनवाद रसियामा छ। 1991मा ढल्यो लेनिनवाद। माओवाद पनि चाइनामा 1976मै ढलेर देङ स्याओपिङको नेतृत्वमा यता आएपछि चाइनिज पुँजीवाद अगाडि बढेको छ। तर नेपालमा आजसम्म कम्युनिस्टको नाममा यो देशका मूलवासीलाई खतम पार्ने काम, यो देशको स्रोत साधनहरूलाई खतम पार्ने काम मात्रै भएको छ। त्यसकारणले चुनाव चिन्ह मौरीको प्रतीक एकदमै महत्त्वपूर्ण छ। वैज्ञानिक अल्बर्ट आइन्स्टाइन जसले एटम बम बनाए, उनले भनेका छन्, तपाईँ गुगलमा सर्च गर्नुहोस्, पृथ्वीमा मानव अस्तित्व बचाउनमा महत्त्वपूर्ण भूमिका मौरीले खेलिरहेको छ अरे। किन भन्दा हामीले उब्जनी गर्ने जति पनि उत्पादनहरू छ, जति पनि फलफुलहरू अन्नहरू उब्जनी गर्छौँ, त्यसमा भालेपोथी मिलाउनु पर्छ फल्नको लागि। परागशेषणको काम सबैभन्दा बढी मौरीले गर्दछ। तसर्थ अल्बर्ट आइन्स्टाइनको भनाइअनुसार मौरीको अन्त्य भएको 4 वर्षपछि पृथ्वीमा मानव अस्तित्व विलय हुन्छ भनेको छ। त नेपालको संविधानमा 80% मूलवासीको मानव अस्तित्व स्थापित छैन। हामीले आफू भन्न पाएका छैनौँ। हाम्रो नागरिकतामा भएको ठहरहरू यो संविधानले सम्बोधन गरेको छैन। तसर्थ पृथ्वीमा मानव अस्तित्वलाई स्थापित गर्नको लागि मौरीको महत्त्वपूर्ण भूमिका भए जस्तै नेपालको संविधानमा 80% मूलवासीहरूको ठहरहरू, अस्तित्वहरू, अधिकारहरू स्थापना गर्नको लागि मौरी चुनाव चिन्हले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने अभिभाराका साथ, उद्देश्यका साथ हामीले यो लक्ष्यका साथ चुनाव चिन्ह मौरीलाई हामी अगाडि बढाइराखेको अवस्था। पाँचवटा ताराको पाँच क्रान्ति हो। मौरीको आँखा पाँचवटा हुन्छ, दुईटा आँखा फार साइड हुन्छ, तिनटा आँखा राउन्ड फिगरमा हुन्छ। हामी मौरी जस्तो पाँचवटा आँखा अर्थात् विवेकशील हुन जरुरी छ, चेतनाको आँखा खुल्न जरुरी छ, अनि मात्रै बल्ल हामीलाई ठगिएको थाहा पाउनेछौँ। अहिलेसम्म हाम्रो आँखा अर्थात् चेतनाको आँखा नखुलेको कारणले यो संविधानमा हाम्रो ठहर, हाम्रो नाम लेखिएको थाहै पाएनौँ। त्यो पाँचवटाको नाम लेखिएको पनि थाहै पाएनौँ। त्यो पढ्न त पढ्यो, तर के पढ्यो के पढ्यो, पढेर मात्र त भएन। है भनिन्छ फुल फुलेर मात्र हुँदैन, त्यसको सुगन्ध पनि आउनुपर्छ, बासना पनि आउनुपर्छ। तर यसमा यो संविधान, यो कानुन हामी सबैले पढ्यो होला, विधिवेत्ताहरू छ होला, अधिवक्ताहरू होला, न्यायाधीशहरू होला, कानुनका ज्ञाता विद्यार्थीहरू पनि होला। म आफू पनि कानुनको विद्यार्थीको हैसियतले धेरै कुराहरू अध्ययन गर्दाखेरि मात्रै मैले थाहा पाएको कुरा हो। त्यसकारणले आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, थुप्रै कुराहरू बाँकी छन्। आगामी दिनहरूमा पनि हामी निरन्तर यो यात्रामा, निरन्तर यो सङ्घर्षमा छौँ। गत चुनावमा हामीले 5100 भोट हामीले देशभरिबाट समानुपातिक चुनाव चिन्ह मौरीमा हामी प्राप्त गर्यौँ। यो ऐतिहासिक भोट हो। बिउ सुरुमा थोरै नै हुन्छ, त्यो बिउ रोपेपछि त्यसले फल फलाउँछ र त्यो फलले आगामी दिनमा अझ धेरै बिउहरू उत्पादन गर्दै जान्छ। र यो निश्चित छ, हामीलाई विश्वास छ, 5100 भोट साँच्चै यो देशको अस्तित्वविहीन 80% मूलवासीहरूको निम्ति मात्र होइन, यो देशलाई दिगो शान्ति र दिगो विकासमा पुर्याउनको निम्तिको एउटा लगानी हो। र यो लगानीलाई हामीले सही तरिकाले मलजल गर्दैछौँ, गर्नेछौँ, कहीँ पनि खेर जान दिने छैनौँ भन्ने प्रतिबद्धता म आज एउटा यो पार्टीको नेतृत्वको हैसियतले, यो सङ्गठनको एउटा मूल आयोजक कमिटीको हैसियतले र हामी सम्पूर्ण टिमको हैसियतले आज जति पनि तपाईँहरू यहाँ दुःख सुख यहाँ आउनुभएको छ, यो एउटा महत्त्वपूर्ण अध्याय पुरा गर्नको निम्ति आफ्नो अस्तित्व अधिकार, हामी अस्तित्वविहीन बनाएर, देशविहीन बनाएर लखेटिनबाट बचाउनको निम्ति, बच्नको निम्ति, यो देशमा दिगो शान्ति र दिगो विकास स्थापना गर्नको लागि असली लोकतन्त्र, असली धर्मनिरपेक्ष, असली प्रान्तीयता, असली समाजवाद स्थापना गर्नको लागि रोजगार, घाँस बाँस कपासको ग्यारेन्टी, शिक्षा सुरक्षाको ग्यारेन्टीको लागि सम्पूर्ण मूलवासीको जल जमिन जलस्रोतको सुरक्षाको निमित्त र यो देशलाई दिगो शान्ति दिगो विकास स्थापना गर्नको निमित्त यहाँहरूको यो उपस्थिति हो भन्ने कुरा हामीले बुझेका छौँ र हामीले त्यसरी नै यसलाई हामी वकालत गर्नेछौँ, यसलाई हामी त्यसरी नै हामी लगानी गर्नेछौँ। त्यसकारणले यहाँहरूले यो कुरा नसम्झिनुहोस् कि हामी यो रमाइलोको लागि होइन, रमाइलोको लागि रमाइलो पनि गर्ने हो, तर यो मात्र होइन। हाम्रो रहर लाग्दो संस्कृतिहरू, संस्कारहरू, हाम्रो भाषाहरू, हाम्रो भूगोलहरू अब हामीले एक एक गरेर बचाएर यसलाई राष्ट्र मात्र होइन अन्तर्राष्ट्रियकरण बनाउनमा अब नेसनल रिपब्लिक नेपाल अगाडि बढ्ने कुरा जगजाहेर गर्दै आगामी दिनहरूमा यहाँहरूको घर दैलोमा कुना कन्दरामा फेरि भेट हुने नै छ। हामी त्यसरी नै फेरि अगाडि बढ्नेछौँ। यहाँहरू साथ सहयोगको लागि तयार हुनुहोस्। धेरै होइन, हामीले सिर्फ साधारण सदस्य 50 रुपियाँ राखेका छौँ। 50 रुपियाँ र चुनावमा अपेक्षा गरेको एउटा तपाईँको महत्त्वपूर्ण भोट हो र 50 रुपियाँले नै तपाईँको अस्तित्व आउनेछ। त्यही 50 रुपियाँले नै तपाईँको यो देशको भूमि बस्नेछ, आफ्नो अस्तित्व अधिकार स्थापना हुनेछ। तपाईँको एक भोटले तपाईँ कहीँ गोली हान्नु पर्दैन, कोहीलाई मार्नु पनि पर्दैन, कोही मर्नु पनि पर्दैन। लड्नको लागि, सङ्घर्ष गर्नको लागि हामी अगाडि बढिरहेका छौँ र यहाँहरूको जुन खुन पसिना छ, जुन खालको सङ्घर्ष छ, जुन खालको लगानी छ, यहाँहरूको सम्पूर्ण भोट जुन भोटको माध्यमबाट पनि यहाँ लगानी गर्नुपर्छ, त्यो सम्पूर्ण लगानीहरूलाई हामीले बचाएर आउने दिनमा यसलाई फलाएर एकदमै उपलब्धिका साथ दोब्बर तेब्बर गर्दै यहाँहरूको त्यो प्रतिफल यहाँहरू र यहाँहरूको भविष्य भावी सन्ततिको निम्ति र यो देशको निम्ति हामीले प्रदान गर्नेछौँ भन्ने कुराहरू राख्दै यहाँहरूको महत्त्वपूर्ण उपस्थितिको लागि आजको विश्व मूलवासी दिवस ३२औं विश्व मूलवासी दिवस सभ्य र भव्य रूपमा सम्पन्न भएको कुरा एकदमै मेरो हृदयदेखि यहाँहरू सम्पूर्ण आयोजकलाई पनि धन्यवाद दिँदै, सम्पूर्ण उपस्थिति आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद दिँदै विश्व मूलवासी दिवसले हामी सम्पूर्ण नेपालका मूलवासीहरूलाई र विश्वका मूलवासीहरूलाई यो चेतना जगजाहेर गरोस् कि सत्ता र शासकहरूले मूलवासीलाई सोगोपन, मूलवासीहरूको सम्पत्ति, मूलवासीहरूको प्राकृतिक स्रोत साधनमाथि गरिएको दोहनलाई अन्त्य गर्दै मूलवासीहरूको ज्ञान, शिक्षा, सम्पूर्ण कला विद्वताहरूलाई अब कुना कन्दरा गाउँ टोलबाट पालिका हुँदै प्रदेश हुँदै केन्द्रसम्ममा हामीले अब ठाउँ दिनुपर्छ र सम्पूर्णलाई सुरक्षित गर्नुपर्छ र सबैलाई सुनिश्चित गर्दै, अधिकार सुनिश्चित गर्दै सम्पूर्णलाई एक्टिभ गर्नुपर्छ र बलियो बनाउनुपर्छ भन्ने चेतना यस विश्व मूलवासी दिवसले दिन सकोस् भन्दै यहाँहरूको दिन शुभ रहोस्, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै यहाँहरूको यात्रा सफल रहोस्। धन्यवाद।